काठमाडौँको मेयर छाडेर रासोपाका वरिष्ठ नेता बनेका बालेन्द्र शाह झापा 5बाट चुनाव लडे देशको प्रधानमन्त्री बन्नका लागि। पुराना दलहरूको आन्तरिक असन्तुष्टि, युवा पुस्ताको आक्रोश र परिवर्तनको तीव्र चाहनाका बीच उदाएको यो राजनीतिक शक्तिले दुई कम दुई तिहाईको सरकार बनाएको 60 दिन पुरा भयो। छोटो अवधिमै कसैले उनलाई नयाँ नेपालको आशा भनेका छन् भने कसैले लोकप्रियतावादी मात्रै भनेका छन्। आखिर निष्पक्ष कोणबाट हेर्दा बालेन सरकारको सुरुवाती प्रदर्शन कस्तो रह्यो? आजको न्युज डिकोड यही विषयमा केन्द्रित रहनेछ। बालेन सरकारको गठन नेपालका लागि सामान्य सत्ता परिवर्तन मात्र थिएन, यो पुरानो राजनीतिक संरचनामाथिको चुनौती थियो। डिजिटल शासन, भ्रष्टाचार नियन्त्रण, प्रशासनिक पुनर्संरचना, सार्वजनिक सेवा सरलीकरण, न्याय प्रणाली सुधार, लगानी आकर्षण र रोजगारी वृद्धिलाई एउटै रोडम्यापमा समेट्न सरकारले 100 बुँदे सुधार योजना ल्यायो। तर 60 दिनको मूल्याङ्कनमा धेरै योजना कार्यान्वयन भन्दा घोषणामै सीमित देखिन्छन्। भ्रष्टाचार विरुद्ध सरकारले आक्रामक शैली अपनाउँदै सम्पत्ति छानबिन आयोग गठन गर्यो र उच्च पदस्थ व्यक्ति, पूर्व राजनैतिक नेतृत्वदेखि पूर्व राजासम्मको सम्पत्तिमाथि अनुसन्धान सुरु गरेको घोषणा गर्यो। यहीबीच प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकारसँग सम्बन्धित विगतको अवैध कल बाइपास गतिविधिसँग सम्बन्धित प्रकरण चर्चामा आएको छ। अझ भदौ 24 गते जेनजी आन्दोलनमा रासोपा सभापति रवि लामिछाने सहित 17 सांसदमाथि अनुसन्धान गर्न राष्ट्रिय योजना आयोगले सिफारिस गरेको छ। सरकारले डिजिटल शासनलाई प्राथमिकतामा राख्दै कागजविहीन शासन प्रणाली, मोबाइल मार्फत नागरिक सेवा, स्वचालित कर प्रणाली र पारदर्शी सार्वजनिक खरिद प्रणालीको घोषणा गरेको छ। यी योजनाहरू संरचनागत रूपमा महत्त्वाकांक्षी देखिए पनि कार्यान्वयनको गति अपेक्षाभन्दा कमजोर छन्। त्यसै अवधिमा मन्त्रालय संरचनामा पुनर्संरचना गरिएको छ। केही मन्त्रालय गाभिएका छन्, केही टुक्राइएको छ र केहीको नाम परिवर्तन गरिएको छ। सरकारले यसलाई प्रशासनिक दक्षता सुधारको कदम मानेको छ। अर्थतन्त्रतर्फ सरकारको ध्यान वैदेशिक लगानी आकर्षण, नवप्रवर्तन कोष, आकस्मिक अनुदान र सूचना प्रविधि निर्यात विस्तारतर्फ केन्द्रित देखिन्छ। तर छोटो अवधिमा यसको प्रत्यक्ष प्रभाव अर्थतन्त्रमा देखिन नसकेको टिप्पणी भइरहेको छ, जसले अपेक्षा र परिणाम बीचको अन्तरलाई उजागर गर्छ। विदेश नीतिमा सरकारले भारत, चीन र अमेरिकासँग सन्तुलित कूटनीति अपनाउने सङ्केत दिएको छ। तर प्रष्ट रणनीति मार्गचित्र र कूटनैतिक अनुभवको अभावबारे प्रश्नहरू भने उठि नै रहेका छन्, जसका कारण अन्तर्राष्ट्रिय समुदायले सरकारलाई सावधानीपूर्वक निगरानी राख्ने दृष्टिकोण अपनाएको देखिन्छ। यसै अवधिमा मन्त्री विवाद पनि देखा पर्यो, जहाँ दुई मन्त्रीले राजीनामा गरेपछि जान्नेलाई छान्ने नीतिमाथि प्रश्न उठाइयो। समग्रमा बालेन सरकारका 60 दिन एकातर्फ प्रणालीगत रूपान्तरणको प्रयास र अर्कोतर्फ राजनैतिक विवाद र शासन व्यवस्थापनका चुनौतीहरूले दबावमा राखेका छन्। बालेन सरकारको 2 महिना हेर्दा सबैभन्दा धेरै चर्चा मन्त्रालयहरूको कामभन्दा पनि मन्त्रीहरूको भूमिका र उनीहरूको कार्यशैली विवादले पाएको देखिन्छ। सरकार गठन भएको एक महिनाभित्रै दुईजना मन्त्री पदमुक्त हुने अवस्था सृजना भयो। यसको कारण के हो, सरकारले चित्त बुझ्दो जवाफ पनि अहिलेसम्म दिन सकेको छैन। गृह मन्त्रालयको नेतृत्व सम्हालेका सुदन गुरुङले जेनजी आन्दोलन सम्बन्धी छानबिन प्रतिवेदन कार्यान्वयनलाई प्राथमिकतामा राखेका थिए, तर काम गर्न नपाउँदै पद छाड्नु पर्यो उनले। श्रम तथा रोजगार मन्त्रालयमा पनि सुरुवातमै विवाद देखियो।
वैदेशिक रोजगारी व्यवस्थापन, श्रमिक सुरक्षा र रोजगार प्रणाली सुधारका योजना अघि सारिए पनि नेतृत्व एक महिनाभित्रै परिवर्तन हुने अवस्था आयो, जसले समीकरणभित्र समन्वय कमजोर रहेको सङ्केत दिलाउँछ। विदेश नीतिको क्षेत्रमा सरकारको प्राथमिकता भारत र चीनसँग सन्तुलित सम्बन्ध राख्ने रहेको भनिए पनि 2 महिनासम्म कुनै पनि छिमेकी राष्ट्रबाट उच्चस्तरीय औपचारिक भ्रमण हुन सकेको छैन। न भारतबाट उच्चस्तरीय राजनीतिक भ्रमण भयो, न चीनबाट। कूटनैतिक वृत्तमा तत्काल यस्तो सम्भावना पनि कमजोर देखिएको विज्ञ बताउँछन्। यही पृष्ठभूमिमा सत्ता गठबन्धनभित्रै कूटनैतिक सक्रियता भने अलग दिशामा देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अर्थात् सत्तारूढ दलका सभापति रवि लामिछानेले यही जेठ 18 गते भारतको औपचारिक भ्रमण गर्ने तयारी छ, जहाँ प्रधानमन्त्री नरेन्द्र मोदी, रक्षा मन्त्रीदेखि भाजपाका शीर्ष नेताहरूसम्मको भेटको समय चर्चामा छ। सरकारका तर्फबाट ठूला कूटनैतिक पहल अघि नबढिरहँदा पार्टी नेतृत्वको यस्तो भ्रमणले आन्तरिक राजनीतिक सन्देश र कूटनैतिक प्राथमिकतामाथि प्रश्न उठाएको विश्लेषण भएको छ। अर्थ मन्त्रालयले लगानीको वातावरण सुधार, कर प्रणालीमा सुधार र आर्थिक स्थायित्व कायम गर्ने योजना अघि सारे पनि निजी क्षेत्रसँगको अपेक्षित समन्वय अझै कमजोर देखिन्छ। निजी क्षेत्र ढुक्क भएर लगानी गर्ने वातावरण बनेको देखिन्न। शिक्षा, स्वास्थ्य र पूर्वाधार मन्त्रालयले सुधारका कार्यक्रम अघि सारे पनि ती कार्यक्रमहरूको प्रभाव जनस्तरमा अझै प्रष्ट रूपमा देख्न सकिएको छैन। समग्र रूपमा हेर्दा 2 महिनाको अवधिमा मन्त्रीहरूको कार्य सम्पादनभन्दा बढी चर्चा, विवाद, अस्थिरता र समन्वय अभावमा केन्द्रित देखिन्छ। बालेन सरकारको 2 महिनाको मूल्याङ्कन गर्दा अहिले देशभित्र र बाहिर दुई प्रष्ट दृष्टिकोण देखिन्छन्। एक पक्षले यसलाई नयाँ राजनीतिक युगको सुरुवात र पुरानो प्रणाली सुधारको सङ्केतको रूपमा व्याख्या गर्छ भने अर्को पक्षले संस्थागत लोकतन्त्रभन्दा व्यक्तिगत निर्णय, तीव्र कार्यशैली र संरचनागत परिवर्तनको दबावमा आधारित सरकार भन्दै गम्भीर प्रश्न उठाएको छ। सरकारमाथि उठेको प्रमुख संवैधानिक बहसमध्ये एक हो शक्ति सन्तुलन अर्थात् सेपरेसन अफ पावर। केही कानुनी विश्लेषक र विपक्षी वृत्तका अनुसार सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशलाई बेवास्ता गर्दै चौथो वरीयतामा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने निर्णय प्रक्रियाले न्यायपालिकाको स्वतन्त्रतामाथि कार्यपालिकाको प्रभाव बढ्ने खतरा बढेको देखाउँछ। यसलाई न्यायपालिकामाथि कार्यपालिकाको छाया भनेर व्याख्या पनि गरिएको छ। यस्तै संसद र विधायकी प्रक्रियालाई लिएर पनि सरकार आलोचनामा परेको छ। 2/3 नजिकको बहुमत हुँदाहुँदै पनि अध्यादेश मार्फत कानुन निर्माण गर्ने अभ्यास बढेको भन्दै संविधानविदहरूले प्रश्न उठाएका छन्। आलोचकहरूको भनाइमा यस्तो अभ्यासले संसदको भूमिका कमजोर बनाउने र लोकतान्त्रिक प्रक्रियालाई बाइपास गर्ने जोखिम देखिन्छ। सरकारले सार्वजनिक प्रशासन र राजनीतिक संरचनामा पनि ठूलो हस्तक्षेपकारी सुधार अघि सारेको देखिन्छ। यो अवधिमा सबैभन्दा बढी विवादित प्रधानमन्त्री सदनमा सांसदले उठाएको प्रश्नको उत्तर दिन नजाँदा बनेका छन्। राजनीतिक दलसँग आबद्ध ट्रेड युनियन र विद्यार्थी सङ्गठन खारेज गर्ने योजनामा सरकारलाई अदालतले नत्थी लगाएको छ। अघिल्ला सरकारहरूबाट नियुक्त भएका विभिन्न सार्वजनिक संस्थान, बोर्ड र निकायका पदाधिकारीहरूलाई राजीनामा दिन लगाइएको सवाललाई सरकार पक्षले संस्थागत शुद्धिकरण र विपक्षले राजनीतिक सफाया अभियान भन्दै टिप्पणी गरेका छन्। सरकारको प्रशासनिक पुनर्संरचनाको अर्को पक्षमा कूटनैतिक र शैक्षिक नियुक्ति प्रणाली पनि परेको छ। विभिन्न देशका लागि राजदूत नियुक्ति प्रक्रिया पुनरावलोकन गर्ने र विश्वविद्यालय तथा शैक्षिक निकायहरूमा राजनीतिक प्रभाव घटाउने विषयमा सरकार अध्ययन चरणमा रहेको देखिन्छ। तर अहिलेसम्म ठूला स्तरका नयाँ राजदूत नियुक्त वा शैक्षिक संस्थामा व्यापक फेरबदल भने भएको छैन। यो विषय अझै समीक्षा र तयारी चरणमा रहेको विश्लेषण पाइन्छ। विदेश नीति र कूटनैतिक अभ्यासको हिसाबले भने सरकार अझै प्रारम्भिक अवस्थामा नै छ। हालसम्म प्रधानमन्त्रीले दुई प्रमुख कूटनीतिक भेटवार्ता गरेका छन्। सरकार गठनपछि सिंहदरबारमा आयोजित सामूहिक भेट, जहाँ नेपालस्थित सबै कूटनीतिक नियोग प्रमुखहरू सहभागी थिए र केही दिन अगाडि EUका प्रतिनिधिहरूसँग औपचारिक छलफल गरे प्रधानमन्त्रीले। यी भेटलाई सरकारले बहुपक्षीय कूटनीतिक सुरुवातको रूपमा व्याख्या गरेको छ। तर हालसम्म परराष्ट्र मन्त्री र स्वास्थ्य मन्त्री बाहेक अन्य मन्त्रीहरूको उच्चस्तरीय विदेश भ्रमण भएको देखिन्न। यस्तै अमेरिकी उपविदेश मन्त्रीको नेपाल भ्रमण भए पनि त्यसपछि ठूला स्तरका राजनीतिक वा रणनीतिक भेटवार्ता निरन्तर रूपमा विस्तार हुन सकेको छैन। दुवै छिमेकीले नेपाललाई अहिले पर्ख र हेरको दृष्टिकोणमा रहेको विश्लेषण हुने गरेको छ। अमेरिका र युरोपेली साझेदार राष्ट्रहरूले भने नेपालमा भइरहेको राजनीतिक परिवर्तनलाई स्थायित्वसँग जोडेर मूल्याङ्कन गरिरहेको बुझ्न सकिन्छ। यसैबीच सरकारले केही सकारात्मक सन्देशहरू पनि दिएको छ। भ्रष्टाचार नियन्त्रण, प्रशासनिक पारदर्शिता, डिजिटल शासनतर्फको प्रारम्भिक प्रयास र सार्वजनिक सेवा सुधारको एजेन्डाले जनस्तरमा अझै आशा कायम राखेको देखिन्छ। युवा पुस्तामा परिवर्तनको सम्भावनाप्रति विश्वास अझै बलियो छ। समग्रमा हेर्दा बालेन सरकारको 60 दिनलाई अहिले तीव्र संरचनात्मक परिवर्तनको प्रयास, विवादास्पद प्रशासनिक हस्तक्षेप, प्रारम्भिक कूटनीतिक सक्रियता र मिश्रित राजनीतिक प्रक्रियाको अवधिको रूपमा मूल्याङ्कन गरिएको छ। सरकार अहिले सफलता र असफलताको प्रष्ट सीमाभन्दा बढी गहिरो संस्थागत परीक्षणको चरणमा प्रवेश गरेको देखिन्छ। बालेन सरकारको 2 महिनाको अवधिमा सबैभन्दा संवेदनशील र राजनीतिक रूपमा जटिल विषयमध्ये एक बनेको छ भदौ 23 र 24 गतेको जेनजी आन्दोलन सम्बन्धी मानव अधिकार आयोगको प्रारम्भिक निष्कर्ष। आयोगको प्रतिवेदनले आन्दोलनका क्रममा राज्य संयन्त्रको भूमिकादेखि लिएर पछिल्ला घटनाक्रमसम्म गम्भीर प्रश्न उठाएको छ। प्रतिवेदन अनुसार 23 भदौको घटनामा मानव अधिकार उल्लङ्घन भएको, सुरक्षा निकायको अत्याधिक बल प्रयोग भएको र नियन्त्रण प्रक्रियामा कमजोरी देखिएको निष्कर्ष सार्वजनिक भएको छ। प्रतिवेदनले सेना बाहेक अरू सबै संयन्त्र फेल भएको निष्कर्ष निकाल्छ। यस आधारमा जिम्मेवार पदाधिकारीहरू, विशेष गरी तत्कालीन राजनीतिक नेतृत्व र सुरक्षा निकायका उच्च पदाधिकारीहरूमाथि जवाफदेहिताको प्रश्न उठाइएको छ। त्यसैगरी 24 भदौको घटनालाई भने आयोगले फरक दृष्टिकोणबाट व्याख्या गरेको देखिन्छ। सो दिन भएको आगजनी, तोडफोड, कारागार आक्रमण र सङ्गठित हिंसात्मक गतिविधिलाई पूर्व योजना सहितको सङ्गठित आपराधिक कार्यको रूपमा मूल्याङ्कन गरेको देखिन्छ। यसले आन्दोलन र त्यसपछिको हिंसात्मक घटनालाई एउटै दृष्टिले होइन, फरक जिम्मेवारी र प्रकृतिको घटनाको रूपमा हेर्नुपर्ने बहस सुरु गराएको छ। तर प्रतिवेदनमा सत्तारूढ दलका सांसदहरू कसरी संलग्न भए, ती कलाकारहरूको भूमिका कस्तो छ वा सार्वजनिक व्यक्तिहरू कसरी जोडिएका छन् भन्ने विषयमा आयोगले सङ्केत गरे पनि यसको पूर्ण रूपमा अध्ययन र विश्लेषण भने सरकारले नै गर्नुपर्नेछ। राष्ट्रिय मानव आयोगको प्रतिवेदन कार्यान्वयन, जिम्मेवारी निर्धारण र कानुनी प्रक्रिया अघि बढाउने विषयमा सरकारभित्र प्रष्ट रोडम्याप देखिएको छैन र सरकार पक्षबाट कुनै औपचारिक प्रतिक्रिया आएको पनि छैन। यसले कारवाही हुन्छ वा राजनैतिक समझदारीमा विषय सेलाउँछ भन्ने पक्ष पनि अहिले खुला राखिएको छ। यदि सिफारिस कार्यान्वयन चरणमा पुग्यो भने यसले राज्य संयन्त्र मात्र होइन, राजनीतिक नेतृत्व तहसम्म असर पार्ने भएकाले सरकारभित्रै निर्णय प्रक्रिया जटिल बन्न सक्छ। सरकारले प्रारम्भिक चरणमा केही छानबिन समिति गठन गर्ने सङ्केत दिएको भए पनि ठोस कानुनी प्रक्रिया, अभियोजन वा प्रत्यक्ष कारवाही भने अझै सार्वजनिक भएको छैन। यही कारण विपक्षी दलहरूले सरकारलाई छानबिन घोषणा गर्ने तर कार्यान्वयन ढिलो गर्ने शैली अपनाएको आरोप लगाउन सक्छन्। यस घटनाले सरकारभित्र दुई फरक चुनौती देखा पर्नेछन्। पहिलो, मानवाधिकार संरक्षण र राज्यको सुरक्षा संयन्त्रबीच सन्तुलन कायम गर्ने दायित्व। दोस्रो, आन्दोलनको राजनीतिक अर्थ र त्यसपछि देखिएको हिंसात्मक गतिविधिको कानुनी व्याख्या र जिम्मेवारी निर्धारण। यी चुनौतीसँगै सार्वजनिक हुने चरणमा सांसद वा प्रभावशाली राजनीतिक सामाजिक व्यक्तिहरू जोडिएको पुष्टि भए यसले संसदभित्र शक्ति सन्तुलनमा समेत प्रत्यक्ष प्रभाव पार्न सक्छ। अब प्रश्न उठ्छ, सरकारले यो प्रतिवेदनलाई पूर्ण रूपमा कार्यान्वयन गरेर कडा राज्य जवाफदेहिता देखाउँछ वा राजनीतिक जोखिम कम गर्न यसलाई क्रमशः कमजोर बनाउँदै लैजान्छ? यही निर्णयले बालेन नेतृत्व वा वर्तमान सत्ता संरचनाको लोकतान्त्रिक प्रतिबद्धता मात्र होइन, दीर्घकालीन शासन स्थायित्व पनि निर्धारण गर्नेछ। राष्ट्रिय मानवाधिकार आयोगले रासोपा सभापति रवि लामिछाने सहित उक्त दलका 17 सांसदमाथि 23 र 24 भदौको घटनामा अनुसन्धान गर्न सिफारिस गरेको छ। आयोगको यो निष्कर्षले सरकारलाई अहिले संवैधानिक, कानुनी र राजनैतिक तिनै मोर्चामा दबावमा पुर्याइदिएको छ। आगामी दिनमा यसै विषयले सरकारको निर्णय क्षमता, राजनीतिक इच्छाशक्ति र लोकतान्त्रिक अभ्यासको वास्तविक परीक्षण गर्ने देखिन्छ।